आदरणीय दर्शक महानुभावहरू नमस्कार, म दीपक पुन। आज म रोल्पाको लुङ्ग्री गाउँपालिका स्थित किलाचौरमा आएको छु। कृपया आजको भिडियो यहाँहरूले अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको कार्यक्रममा लुङ्ग्री गाउँपालिकाका अध्यक्षसँग गरिएको कुराकानी स्वीकार्नुहोस् है त। सर, कार्यक्रम लुङ्ग्री सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
यति बेला हामीलाई रेडियो जलजला एफएम 96.4 मेगाहर्जबाट फ्रिक्वेन्सी, त्यसै गरी रेडियो मालश्री, रेडियो सभ्यता, रेडियो रोल्पाबाट चारवटा एफएमबाट हामीलाई सुनिराख्नु भएको छ। हुन त देख्ने दर्शकहरूले त देखिसक्नु भएको छ हजुर को हुनुहुन्छ भनेर, तर रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताको माझमा हजुरले आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, म भरत कुमार थापा, म लुङ्ग्री गाउँपालिका रोल्पाको अध्यक्ष।
लुङ्ग्री गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। लुङ्ग्री गाउँपालिकाको प्रमुख काम गर्न पाउँदा कस्तो खालको अनुभव बटुलिराख्नु भएको महसुस गरिराख्नु भएको छ? हुन त करिब एक आर्थिक वर्ष पनि बिताइसक्नु भएको छ।
मलाई काम गर्दै जाने क्रममा असाध्यै खुसी पनि लागेको छ। अब काम भने जस्तो हामीले जुन लक्ष्य लिएर आएको थियो त्यो सबै अब समय अवधिभित्र सम्पन्न गर्न अलि नसक्दै गर्दाखेरि कता कता अलि समस्या भए जस्तो पनि भएको छ। तर क्रमिक रूपमा हाम्रो काम कारवाहीहरू अगाडि बढिरहेको छ। अहिलेसम्मको अनुभव र अनुभूतिहरू सकारात्मक छ।
सकारात्मक छ। लुङ्ग्री गाउँपालिका समृद्धि र समग्र विकासका लागि बुनेका योजनाहरू पुरा गर्नको लागि यहाँलाई कस्ता कस्ता कठिनाइहरू सामना गर्नु परिरहेको छ?
धेरै सामना गर्नु परेको छ, चुनौती कठिनाइहरूको सामना गर्नु परेको छ। विशेष गरिकन त अब जुनै पनि सपना, कल्पना, इच्छा, आकाङ्क्षा परिपूर्ति गर्नको लागि अब बजेटमै सम्बन्धित हुन्छ, बजेटसँगै जोडिएको हुन्छ। त्यस कारणले गर्दाखेरि लुङ्ग्री गाउँपालिका एउटा गाउँपालिकामा आउने बजेटले तिनी तमाम अब आशा अपेक्षाहरूले सम्बोधन गर्न गाह्रो पर्दो रहेछ र उपल्ला निकायहरूमा सङ्घ प्रदेशबाट पनि भने जस्तो बजेट हामीले प्राप्त गर्न नपाउँदै गर्दाखेरि त्यहाँबाट बनेका योजनाहरू हामीले कार्यान्वयन गर्ने या हाम्रो स्थानीय तहमा ती योजनाहरू नपाउँदै गर्दाखेरि हामीले अलिक कता कता अप्ठ्यारो महसुस भएकै छ। त्यस कारणले गर्दाखेरि अब सबभन्दा बजेट पर्याप्त मात्रामा हुने हो भने सबै समस्याहरू समाधान गर्न सकिन्थ्यो भन्ने लागेको छ। त्यस्तो अभाव, त्यो बजेटको अभावको कारणले गर्दाखेरि सबै समस्या समाधान गर्न नसकेको र त्यो समाधान गर्न नपाउँदै गर्दाखेरि हामीले अलि समस्या कठिनाइ भएकै महसुस भएको छ।
हजुर, लुङ्ग्री गाउँपालिकाको प्रमुख भएर काम गरिरहँदा यहाँलाई विभिन्न राजनैतिक दलहरू अनि सरकारवालाहरूबाट गाउँपालिकाका जनताहरूको कस्तो साथ र सहयोग पाइराख्नु भएको छ?
साथ र सहयोग मलाई भएकै छ।
हजुर,
जनताबाट पनि र विभिन्न राजनैतिक दलहरूबाट पनि भएकै छ।
हजुर,
कोही साथ र सहयोगहरू मैले सकारात्मक रूपमा एउटा उहाँहरूले अब सहयोग गर्ने चाहना राखेर, उद्देश्य राखेर गरेको त्यो सहयोगलाई मैले असाध्यै सकारात्मक रूपबाट पनि लिएको छु र उहाँहरूले कतै कतै अलिकति अप्ठ्यारो पार्ने अनि जटिलता पैदा गर्ने खालबाट जुन प्रकारको अभ्यास प्रयासहरू पनि भए त्यसलाई पनि मैले असाध्यै सहयोगको रूपमा असाध्यै त्यसलाई सकारात्मक उपलब्धिको रूपमा मैले लिने कोसिस गरिरहेको छु। किनभने उहाँहरूले हामीलाई खबरदारी नगर्ने हो भने, उहाँहरूले हामीलाई सचेत सतर्क नबनाउने हो भने हामी बिग्रिन्छौँ। त्यस कारणले गर्दाखेरि उहाँहरूले जसरी अहिले विभिन्न टीका टिप्पणीहरू, आलोचना प्रतिक्रियाहरू दिने काम पनि भएका छन्, त्यसलाई पनि मैले सकारात्मक रूपमा ग्रहण गरिरहेको छु। र केही निकायहरूमा मुद्दा मामिला गर्ने अनि अप्ठ्यारो बनाउने स्थितिको पनि केही प्रयासहरू भएका छन्, त्यसलाई पनि मैले असाध्यै सकारात्मक रूपमा लिएको छु। यदि त्यस्तो नहुने हो भने, त्यसरी नजाने हो भने हामी कतै कतै बिग्रिन सक्छौँ कि भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले अब सकारात्मक सोचबाट होस् या नकारात्मक सोचबाट उहाँहरूले जसरी हामी कहाँ जुन गतिविधि गर्नुभएको छ हामीप्रति लक्षित राखेर त्यसलाई मैले सकारात्मक रूपमा ल्याउँछु। असाध्यै मलाई चाहिँ त्यसले मलाई पोजिटिभ बनाएको छ र हामीले अगाडि बढ्नको लागि सहज भएको छ भन्ने मैले महसुस गरेको छु।
हजुर, यो कुनै एक राजनीतिक दलबाट प्रतिनिधित्व भएर गाउँपालिकाको प्रमुख भए तापनि सबै राजनीतिक दलहरूको इच्छा र चाहना अनुसारको विकासमा हैन लानुपर्ने हुन्छ, कसरी हिँडिराख्नु भएको छ यसमा चाहिँ उहाँहरूको पनि साथ राम्रै?
मैले सकेसम्म सबै राजनीतिक दलहरूसँग सहकार्य समन्वय गरेर उहाँहरूको सल्लाह सुझावलाई पनि सङ्कलन गरेर यो गाउँपालिकाको विकासको लागि, समृद्धिको लागि, सुशासनको लागि के के गर्नुपर्छ भन्ने विषयमा सबैको सल्लाह लिएरै अगाडि बढ्ने कोसिस गरि नै रहेको छु।
हजुर,
हुनसक्छ कसै साथीहरूले अलि चित्त नबुझ्न सक्छ। अब फरक राजनीतिक दलका साथीहरूले अब हामीले जति राम्रो काम गरे पनि अब नगरेकै नराम्रै गरेकैको रूपमा पनि उहाँले बुझ्न सक्नुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ मैले गरेका कार्यहरू चाहिँ हामीले सबैले समेट्ने गरिकन कसैसँग राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन हामीले काम गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले काम गरिरहेका छौँ। र जहाँसम्म लाग्छ अधिकांश राजनीतिक दलका अधिकांश साथीहरूले मलाई सहयोग गरेकै मैले बुझेको छु।
यो भर्खरै मात्र कक्षा 8 को पालिका स्तरीय रिजल्ट पनि आयो।
हो,
यो लुङ्ग्री गाउँपालिकाले शिक्षा क्षेत्रमा कस्तो खालको भूमिका खेलिराख्नु भएको छ?
लुङ्ग्री गाउँपालिकाले शिक्षा क्षेत्रमा भूमिका असाध्यै राम्रो खेल्ने भनेरै हामी आएका हौँ र लगभग कोसिस पनि गऱ्यौँ र त्यसको नतिजा भने जस्तो हामीले प्राप्त गर्न सकिरहेका छैनौँ।
हजुर
अहिले भर्खर कक्षा 8 को गाउँपालिका स्तरीय परीक्षाको नतिजा प्रकाशन भयो, त्यसले पनि हामीले सन्तुष्टि बनाएको छैन। यद्यपि विगतको भन्दा केही सुधार भएको छ, विगतको प्रतिशत र अहिलेको प्रतिशतमा केही सुधार भएकै छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
हजुर,
तर हामी गाउँपालिकाले जसरी अपेक्षा गरेका छौँ, आम नागरिकले शिक्षाको विकासको लागि, शिक्षाको प्रगतिको लागि जुन अपेक्षा गरेका छन् त्यो अपेक्षा अनुसारको प्रगति हुन सकेको छैन। यसमा अलि दुःखै मान्नुपर्ने अवस्था छ।
खास कसको यो चाहिँ विद्यार्थीहरूमा चाहिँ शिक्षकको मान्नुहुन्छ या विद्यार्थीको या त अन्य व्यक्तिहरूको?
र हामी
यो विद्यार्थीहरूलाई चाहिँ पढाइमा चाहिँ भनौँ न यो कमजोरी।
यसमा अब धेर थोर सबै जिम्मेवारी छ जस्तो लाग्छ मलाई।
हजुर
कसैको बढी जिम्मेवारी होला, कसैको कम होला, तर यसमा सबैको नै छ भन्ने नै हो।
हजुर
यसमा विद्यार्थीको मात्रै पनि होइन, शिक्षकको मात्रै पनि होइन, अभिभावकको मात्रै पनि होइन र जनप्रतिनिधि कर्मचारीहरूको मात्रै पनि होइन जस्तो लाग्छ मलाई। विशेष गरिकन मलाई एउटा चिन्तै के हो भने अब शिक्षकले पनि लगभग लगभग सबैका सबै भन्न त सकिन्न, तर अधिकांश शिक्षकहरूले चाहिँ विद्यार्थीहरूलाई पढाउनुपर्छ, गुणस्तर शिक्षा दिनुपर्छ, परीक्षामा 100% उत्तीर्ण गराउनुपर्छ, 100% नम्बर ल्याउने वातावरण बनाउनुपर्छ भन्ने कोसिस त गर्नुहुन्छ नै।
हजुर,
तर पनि अब अलिकति यो विद्यालयको वातावरण भनौँ, सामाजिक वातावरण भनौँ, पारिवारिक वातावरण भनौँ, त्यो वातावरणले पनि अलि साथ नदिएको जस्तो लाग्छ मलाई। यति मात्रै
एउटा कि अध्यक्षज्यू, एउटा चाहिँ मैले कस्तो सुन्ने गरेको भने पछिल्लो समयमा विद्यालयहरूमा त्यहाँका शिक्षकहरू राजनीतिमा अलि बढी चाहिँ हाबी भएको जस्तो अनि पढाइ छोडेर राजनीतिमा लागेको जस्तो भन्ने सुनिन्छ नि, कस्तो छ यहाँ?
छ, त्यस्तो पनि छ, हामीले त्यो पनि देखि नै रहेका छौँ।
हजुर
तर त्यो मात्रै सबै कारण हो जस्तो होइन। अब शिक्षकहरूले राजनीति गरेकै कारणले अब सबै यो शैक्षिक गुणस्तर खस्कौटो अवस्थातर्फ लम्केको हो भन्ने पनि अलि मिल्दैन।
हजुर
तर छ, शिक्षकहरूमा अलिक राजनीतिमा बढी लिप्त हुने अनि राजनीतिक आस्थाको आधारमा, राजनीतिक विचारको आधारमा पनि आफ्ना गतिविधिहरू गर्ने त्यस्ता केही सङ्केतहरू पनि देखिन्छन्।
हजुर,
त्यो हुन हुँदैन, त्यो राम्रो पक्ष पटक्कै होइन, त्यो हुन हुँदैन, त्यसमा सुधार गर्नुपर्छ। तर त्यसैकै कारणले अब अहिलेको रिजल्ट यस्तो बडा समस्याजनक रिजल्ट आएको हो भन्ने मैले बुझेको होइन। त्यसमा पनि त्यो कारण असाध्यै प्रबल छ, तर अन्य कारणहरूले पनि हाम्रो रिजल्टलाई असर पारिरहेको छ।
ठिक छ। यो विषयमा हामी के कुराकानी गऱ्यौँ र रोल्पाको अन्य स्थानीयहरूको तुलनामा यस लुङ्ग्री गाउँपालिकाले कस्तो खालको नयाँ योजना अघि सारेको छ? कृषकहरूको लागि पनि के गर्दै हुनुहुन्छ कि?
कृषकहरूको लागि हामीले स्पेसल कार्यक्रम चाहिँ गरिरहेकै छौँ जस्तो लाग्छ मलाई, किनकि हामी आफै गाउँपालिकाले आफै गाउँपालिकाको मातहतका कर्मचारी परिचालन गरेर केही कार्यक्रम त गरेकै छौँ।
हजुर
यो भन्दा पनि फरक बजेट बनाएर एउटा हेपर संस्थासँग हामीले साझेदारी गरेर पनि कृषकहरू लक्षित कार्यक्रमहरू हामीले गरि नै रहेका छौँ। विगत वर्षदेखि गर्दै आएका छौँ। हामीले गत वर्षमा 50 लाख बजेट, अहिले 1 करोड बजेट बनाएरै हामीले कृषकहरूको लागि काम गरिरहेका छौँ।
हजुर।
र यसले पनि तत्कालै यसले राम्रो परिणाम नदिएको अवस्था छ। तर यसले किन दिएन भन्ने होइन, यसको अलि अवधि पनि भएको छैन। अब भर्खर अब गत आर्थिक वर्षमा अन्तिम अन्तिम समयबाट सुरुवात भयो र यो आर्थिक वर्षमा सुरुदेखि नै कार्यक्रम सुरु भएकोले गर्दाखेरि अब यसको रिजल्ट हामीले सकारात्मक पाउँछौँ कि भन्ने ठुलो अपेक्षा राखेका छौँ।
भर्खर कति केही समय मात्र भयो। हजुर।
यसले काम राम्रै गर्दै गएको हामीले मूल्याङ्कन गरेका छौँ। केही वडाहरूमा, केही बस्तीहरूमा केही कमी कमजोरी होलान्, तर समग्रमा हेर्दाखेरि यसले काम चाहिँ राम्रै गर्दै गएको छ र यसले राम्रै परिणाम दिन्छ भन्ने हामीले महसुस गरेका छौँ।
यो कार्यक्रम चाहिँ यो लुङ्ग्रीको कुन कुन ठाउँहरूमा चाहिँ गर्नुहुन्छ?
लुङ्ग्रीको सातवटै वडाका सबै बस्तीमा होइन, केही केही बस्तीहरूमा यसले लक्षित गरेको समुदाय घर सङ्ख्या भनेको 1300 घर सङ्ख्या हो।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि यो 1300 घर सङ्ख्या मात्रै यसको लक्षित समूह तत्कालको लागि यसको लक्षित समूह भएकोले गर्दाखेरि हामीले लगभग तपाईँको लगभग 60-70वटा समूह गठन गरेर यो कार्यक्रमहरू 7वटै वडाका केही बस्तीहरूमा सञ्चालन भएको छ र यो विस्तार गर्दै सबै बस्तीहरूमा 7वटै वडाका सबै टोल बस्तीहरूमा पुर्याउने हो।
हजुर।
त्यसकारणले हामीले कृषि क्षेत्रमा स्पेसल बजेट बनाएर काम गरिरहेका छौँ।
बढी हजुर जोड दिन्छ।
यसको परिणाम अब केही समयपछि देला भन्ने अपेक्षा पनि गरेका छौँ।
खास कस्तो खाले चाहिँ यहाँ हुँदो रहेछ, के छ अनुभवहरू यहाँहरूले चाहिँ जुन कृषि सम्बन्धित लगानी गर्नुभयो, खास कस्तो खालको चाहिँ बोट बिरुवाहरू जस्तै
भनौँ न कहीँ कतै विभिन्न फलफुल होला अथवा अन्य।
कतै
बोट बिरुवा, बाली नालीहरू, पशु पन्छीहरूले हामीले अब त्यही नै अब कृषि अन्तर्गत त्यही नै पर्छ, त्यसैतर्फ हामीले जोड दिएर काम गरिरहेका छौँ।
फलफुलहरू?
अब त्यहाँका यो गाउँपालिका एउटा गाउँपालिका हुँदै गर्दा पनि विभिन्न वडामा अलिकति भौगोलिक अवस्थिति अनि त्यहाँको हावापानीमा अलि भिन्नता पनि देखिन्छ। जस्तै हाम्रो 7 नम्बर वडाको हारजङ भन्नुहोस्, पाङको माथि लेकतिर, त्यसले गर्दा त्यहाँ हुने फलफुल, त्यहाँ हुने बालीनाली यो किलाचोर बस्तीमा हुँदैन, किलाचोर बस्तीमा हुने त्यहाँ नहुन पनि सक्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यहाँको हावापानी, वातावरण, माटो सुहाउँदो हामीले खेती गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले केही बस्तीहरूमा ओखरका बिरुवाहरू वितरण गर्ने, अनि सुन्तलाका बिरुवा वितरण गर्ने, अडुवाका बिरुवा वितरण गर्ने, लगाउने र केही बस्तीहरूमा
पूर्ण रूपमा अनुदान छ या त केही पर्सेन्ट उहाँहरूले पनि लगानी गर्नु?
यसमा हेपरबाट वितरण हुने चाहिँ पूर्ण अनुदान नै हो।
हजुर।
गाउँपालिकाबाट वितरण हुने, गाउँपालिकाको कृषि शाखा, पशु शाखा मार्फत वितरण हुने चाहिँ हामीले केही 25% अनुदान, 25% उहाँले शुल्क जम्मा गर्नुहुन्छ, 75% अनुदानमा हामीले गहुँको बिउ वितरण गरेका छौँ, मकैको बिउ वितरण गरेका छौँ र केही अन्य फलफुलका बिरुवाहरू पनि।
हजुर। यहाँ त कोदो पनि हुन्छ होला नि त है?
कोदो राम्रो हुन्छ लुङ्ग्री गाउँपालिका, सायद मलाई लाग्छ रोल्पा जिल्लाकै राम्रो कोदो उत्पादन हुने पालिका भनेको लुङ्ग्री होला जस्तो लाग्छ मलाई।
हजुर।
त्यस कारणले गर्दाखेरि यहाँ कोदो पनि राम्रो उत्पादन हुन्छ, तर हामीले कोदोलाई बिउ दिन पनि दिएका छैनौँ र त्यसलाई अब हामीले यो वर्षदेखि अलि बढी कोदो उत्पादन गर्ने कृषकहरूले प्रोत्साहन गर्नुपर्छ भन्ने हामीले सोच बनाएका छौँ।
हजुर।
त्यस कारणले अब लुङ्ग्रीमा अब फरक फरक हावापानी पाइने ठाउँमा फरक फरक बोट बिरुवा, बाली नालीहरूका बिरुवाहरू वितरण गर्ने, कृषकहरूलाई चाहिँ त्यही किसिमले उनीहरूले प्रोत्साहन गर्ने काम पनि भइरहेको छ। र अहिले बाख्रा वितरण कामहरू, बिउ बोका वितरणका कार्यक्रमहरू, राँगा बिउ राँगा वितरण गर्ने कार्यक्रमहरू भइरहेका छन् र तिनीहरूले राम्रै प्रभाव पारेको छ भन्ने हामीले बुझेका छौँ।
अवश्य पनि। अध्यक्षज्यू, मलाई एउटा कुरा पनि सुन्न मन लाग्यो। रोल्पा चाहिँ सशस्त्र 10 वर्षीय जनयुद्धको उद्गम स्थल पनि मानिन्छ।
ठिक छ। हो।
यो भएको कारणले यहाँको कुन कुरालाई चाहिँ प्राथमिकता दिएमा यो लुङ्ग्रीमा अझ पर्यटकहरू आकर्षित हुन सक्नुहुन्छ जस्तो लाग्छ यहाँलाई?
एउटा त तपाईँले भने जस्तो रोल्पा जिल्ला जनयुद्धको उद्गम स्थल भएको कारणले र यहाँ धेरै बस्तीहरूले क्षति पनि, मानवीय क्षति पनि बेहोर्नु पर्यो, धेरै योद्धाहरूले शहादत प्राप्त गरेको अवस्था छ।
हजुर।
अब यही हाम्रै गाउँपालिका 6 नम्बर वडाको पाटीघुम्चाल भन्ने ठाउँमा एकै दिन एउटै समयमा अब 46-46 जना त्यहाँ योद्धाहरू, केही गाउँका सर्वसाधारण जनताहरूले शहादत प्राप्त गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यस्ता ठाउँहरूलाई हामीले युद्ध पर्यटन क्षेत्रको रूपमा विकास गर्ने, त्यहाँका संरचनाहरू निर्माण गर्ने र त्यसको प्रचार प्रसार गर्ने हो। र यस्ता थुप्रै अन्य स्थलहरू पनि छन्, ती ठाउँहरूको प्रचार प्रसार गर्ने र त्यहाँ आवश्यक पूर्वाधारहरू निर्माण गर्दै जाने हो र पर्यटनहरूलाई चाहिँ यतातिर तान्ने, आकर्षण गर्ने कोसिस गर्ने हो भने यहाँ राम्रो एउटा पर्यटन क्षेत्रको रूपमा विकास गर्न सकिन्छ भन्ने हामीले बुझेका छौँ। र
के योजना बनाउनु भएको छ त्यो पर्यटकीय क्षेत्रहरूको लागि चाहिँ?
अब हामीले स्पेसल अब हामीले योजनै बनाएका त छैनौँ, तैपनि हामीले कार्यक्रमहरू चाहिँ हामीले गरि नै रहेका छौँ।
हजुर, बनाउने सोचमा हुनुहुन्छ?
त्यसतर्फ हामी अब कार्यक्रम गर्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ भन्ने मान्यता साथ हामीले अस्ति नै पनि एउटा लुङ्ग्री गाउँपालिकाभरिका सम्भावित पर्यटकीय गन्तव्यहरूलाई पहिचान गर्ने भनेर हामीले क्यामेरा सहितका टोलीहरू हामीले खटायौँ।
हजुर
हामीले सायद त्यो उसमा यो के अरे रोल्पाको महोत्सवमा पनि हामीले त्यहाँ प्रचारको लागि त्यहाँ स्टल लिएरै हामीले त्यहाँ प्रचार गर्ने कोसिस पनि गऱ्यौँ।
हजुर
र यो 46 जना शहादत प्राप्त गरेको जुन घटनास्थल हो, त्यहाँ हामीले लुङ्ग्री गाउँपालिका 6 नम्बर वडाले एउटा कार्यक्रम आयोजना गर्यो।
हजुर
त्यसमा हामी सबै जुट्यौँ। हाम्रो अब प्रदेश स्तरका नेताजीहरूको पनि उपस्थिति भयो, उहाँले सम्बोधन गर्नुभयो र उहाँहरूको पनि ध्यान आकर्षण भएको छ।
हजुर
लगायत अन्य स्थानहरूमा पनि थुप्रै पर्यटन क्षेत्रको विकास गर्नुपर्नेछ, विस्तार गर्नुपर्नेछ, प्रसार गर्नुपर्नेछ। त्यसको लागि मैले अघि नै पनि भने बजेटको अभावले गर्दाखेरि हामीले त्यसलाई बढी प्रचारमा ल्याउन नसकेको अवस्था, त्यहाँ आवश्यक संरचनाहरू, भौतिक पूर्वाधारहरूको निर्माण गर्न नसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हाम्रो बजेटले भ्याएसम्म सङ्घ प्रदेशले हेरे जति हामीले यसलाई चाहिँ सकेसम्म सदुपयोग गरेर यसलाई धेरैभन्दा धेरै प्रचार गरेर पर्यटकहरूलाई ल्याउनुपर्छ, भित्राउनुपर्छ र हाम्रो यो पर्यटन क्षेत्रमा चाहिँ राम्रो विकास गरेर जानुपर्छ भन्ने हाम्रो पालिकाको समग्र टिमको ध्यान आकर्षण भएकै छ।
हजुर। यो गाउँपालिकाको आफ्नै भवन नहुँदा यहाँहरूले निकै शास्ति पनि भोगिराख्नु भएकै छ होला अवश्य पनि। यो गाउँपालिकाले आफ्नै भवन बनाइ पनि राख्नु भएको छ, यो काम कतासम्म पुर्याउनु भयो?
गाउँपालिकाको प्रशासकीय भवन अब सायद तपाईँले यहीँबाट पनि देखिराख्नु भएको छ, लगभग लगभग अन्तिम अन्तिम अवस्थामा छ।
हजुर
अब रङ रोगन गर्ने र केही झ्याल ढोकाहरू फिटिङ गर्ने मात्रै बाँकी छन्। लगभग लगभग भवन ठडिसकेको अवस्था छ। अब केही समयपछि यही रफ्तारमा काम हुँदै जाने हो भने हामी आउने नयाँ आर्थिक वर्षको सुरुवातमै हामी त्यहाँ प्रवेश गर्ने सम्भावना छ।
हजुर
तर अब मैले फेरि यो तपाईँको मिडिया मार्फत नै भन्नै पर्छ, अब यहाँ ठेकदारले र हाम्रो गाउँपालिकाले जुन सम्झौता गरेको थियो त्यो सम्झौता अवधिभित्रै हामीले भुक्तानी गर्न नसक्ने हो कि भन्ने ठुलो शङ्का पैदा भएको छ।
हजुर हजुर
यो के हुन्छ भन्नुहुन्छ भने गाउँपालिकाले 40% र सङ्घबाट 60% बजेटको सम्झौता बजेट भुक्तानी गर्नुपर्ने हुन्छ, त्यही अनुसार सम्झौता भएको हुन्छ।
हजुर।
तर हामीले गाउँपालिकाको तर्फबाट गर्नुपर्ने भुक्तानी लगभग लगभग सकिसकेको छ, तर सङ्घबाट आउनुपर्ने बजेट अझै पुरै आएको छैन, मात्रै 1 करोड प्राप्त गरेको छौँ। अरू बाँकी अझै पनि आउन बाँकी छ। अस्ति मात्रै म काठमाडौँ गएर फेरि पनि भने, त्यसपछि अब तयारी अवस्थामा छ। अब सबैको सबै भन्न सकिन्न, केही बजेट आउँछ भन्ने किसिमको कुरा भएको छ। त्यस कारणले गर्दाखेरि अब समयमै यो बजेट प्राप्त भएन, भुक्तानी गर्न सकेन त्यो निर्माण व्यवसायले भने अलि समस्या हुने हो कि भन्ने हामीले शङ्का लागिरहेछ। भवन निर्माण चाहिँ असाध्यै तीव्र गतिमा भयो र अन्तिम अवस्थामा छ, अब सम्पन्न हुनेवाला छ।
यो गाउँपालिकाको सम्पूर्ण वडाहरूमा गाउँ बस्तीसम्म पुग्न कति सहज छ? त्यो ठाउँहरूमा चाहिँ मोटर बाटोहरू निर्माण भएका छन् कि छैनन् यो लुङ्ग्री गाउँपालिकाभित्र?
करिब करिब लुङ्ग्री गाउँपालिकाको मुख्य मुख्य बस्तीहरूमा लगभग बाटो पुगेको अवस्था हो। यद्यपि बाटोको गुणस्तर ठिक छैन, त्यहाँ धेरै मर्मत गर्नुपर्नेछ। अब कतै अब बाटो ग्राभल पनि भएको छैन, पिच चाहिँ अब लगभग लगभग यो आरसिआइपीद्वारा निर्माण भएको लगभग यो गाम जाने बाटो, रुनिमाङदेखि गाम जाने 6 नम्बर गुम्चाल हुँदै गाम जाने बाटो पनि अब त्यो निर्माणाधीन अवस्थामा छ। त्यसपछिबाट रुनिमाङबाट सिर्प जाने बाटो नम्जासम्म चाहिँ कालो पत्रेको अवस्थामा छ। लगभग लगभग त्यो अब केही समयमा, केही महिनाभित्र यो सम्पन्न होला भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यहाँसम्म सहजै छ बाटो पुग्न र यो गाउँपालिकाको केन्द्रसम्म, सुलीचौरबाट गाउँपालिकाको केन्द्रसम्म पनि अब पुरै पिच भइसकेको अवस्था छैन। त्यहाँ पनि ठेकदारहरूको लापरवाही, हेलचेक्राइको कारणले गर्दाखेरि सम्पन्न हुन नसकेको अवस्था छ। तैपनि यहाँसम्म आवत जावतमा त्यति बाधा अप्ठ्यारा छैन। तर बस्तीहरूमा जहाँ जहाँ बाटो पुगेका छन् ती बाटाहरू चाहिँ अलि मर्मत गर्नुपर्ने, स्तर वृद्धि गर्नुपर्ने देखिन्छ। र विशेष गरिकन एक दुईवटा दुई तिनवटा स्थानहरूमा चाहिँ हाम्रो गाउँपालिकामा पुलको अभावले गर्दाखेरि, पुल नबन्दै गर्दाखेरि बर्खा महिना अब अवरुद्ध हुने, यातायात अवरुद्ध हुने अवस्था छ। त्यो अवरुद्ध भएपछि त्यहाँका नागरिकहरूले ठुलो दुःख झेलिरहेको अवस्था छ। अब सकेसम्म यी पुलका संरचनाहरूलाई छिटो निर्माण गरेपछि धेरै सहज हुन्थ्यो कि भन्ने हामीले बुझेका छौँ। त्यसको लागि सम्बन्धित निकायहरूमा, प्रदेशमा, सङ्घमा हाम्रो माग गएको गइ छ। तर अझैसम्म काम सुरुवात नहुँदै गर्दा, बजेट नबन्दै गर्दाखेरि हामीलाई अझै पनि ठुलो सास्ती भोग्नु परेको अवस्था छ। त्यसकारणले मलाई आशा छ सकेसम्म यो आउने आर्थिक वर्षमा केही पुलहरू बन्छन् कि भन्ने आश्वासन, थप आश्वासन पाएको अवस्था छ। बन्यो भने केही सहजता आउनेछ र बाटाहरू चाहिँ स्तर वृद्धि गर्न थुप्रै छ। करिब करिब धेरै बस्तीहरूमा बाटो पुगेका छन्, केही बस्तीहरू छुटेका छन् कि ती बस्तीहरूमा पुर्याउन पनि धेरै गाह्रो छ भने पुर्याउन चाहिँ सकिएला। तर बनेका बाटोहरूको पनि स्तर वृद्धि नहुँदै गर्दाखेरि दुःख चाहिँ भोगेकै छौँ। र त्यसलाई सकेसम्म सहज बनाउनको लागि गाउँपालिकाबाट पनि कोसिस भइरहेछ।
यहाँले धेरै कुरा बताइसक्नु भएको छ अध्यक्षज्यू। यो एउटा कुरा मलाई सोध्न के मन लाग्यो भने यो पुरानो एयरपोर्ट यो पनि लुङ्ग्रीभित्र पर्छ होइन?
हो।
यो बारेमा चाहिँ यहाँहरू सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूसँग कहाँ पनि पुग्नुभयो अरे भन्ने कुरा हामी सुन्यौँ कता कता। के कस्तो भयो काठमाडौँको यात्रा, उहाँहरूसँग भेटघाट के कस्तो भयो, यो बारेमा पनि बताइदिनुहोस् न।
काठमाडौँको यात्रा लगभग लगभग 80% उत्साहजनक छ। तर अब पछि अब योजना हामीले माग गरेका योजना के कति सम्बोधन हुन्छन्, सम्बोधन भएको खण्डमा त अब सधैँको लागि उत्साहजनक होला, सम्बोधन भएन भने त्यो जाने आउने बेला मात्रै उत्साहजनक होला जस्तो लाग्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि मलाई धेरै आशा छ। अब हामीले पेश गरेका सबैका सबै योजना त अब भन्न सकिन्न, केही योजनाहरूले चाहिँ प्राथमिकता पाउने छ भन्ने मैले ठुलो आशा गरेको छु। र यो बडाचौरको एयरपोर्टको कुरा उठाउनुभयो, सायद बडाचौरको एयरपोर्ट अब त्यहाँ के के माग गरियो भन्ने यहाँ अब भन्न त अब नहुने हो।
यो हुन त हजुर हजुर नहुने हो।
तैपनि बडाचौरको एयरपोर्ट पहिलो प्राथमिकतामा राखेरै गाउँपालिकाको तर्फबाट पनि यो गाउँपालिकाको मात्रै नभएर त्रि गाउँपालिका, सुनसरी गाउँपालिका अनि सुनिल स्मृति गाउँपालिका र लुङ्ग्री गाउँपालिकाका अध्यक्षहरूको संयुक्त बैठकबाट त्यसमा प्रदेशका सांसद मान्य सांसद जोगबहादुर महराज्यूको पनि उपस्थितिमा बैठकै बसेर त्यो निर्णय गराएर निवेदन बनाएर हामीले प्रधानमन्त्रीज्यूलाई पनि बुझाएका छौँ, अर्थमन्त्रीज्यूलाई पनि बुझाएका छौँ, नागरिक त्यो पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पनि बुझाएका छौँ।
हजुर,
त्यस कारणले गर्दाखेरि आशा गरौँ अब कतिको सम्बोधन हुन्छ त्यो भविष्यले अब निर्भर गर्ला।
पछि थाहा हुन्छ यो विषयमा होइन? ठिक छ, धन्यवाद। धेरै कुराहरू बताइसक्नु भएको छ। यो लुङ्ग्री गाउँपालिकाभित्र चाहिँ भ्रष्टाचार नहोस् भनेर यहाँहरूले कति कडाइ गरिराख्नु भएको छ?
सबभन्दा लुङ्ग्री गाउँपालिकामा अन्य विकासका कार्यक्रम सँगसँगै सुशासनलाई पनि बढी प्राथमिकताका साथ अगाडि लग्नुपर्छ भन्ने हामीले ठानेका छौँ।
हजुर
र भ्रष्टाचार अब कहाँबाट कसले कसरी गर्छ त्यो मेरो जानकारीमा आएको छैन।
हजुर
सकेसम्म कहीँबाट पनि कसैबाट पनि भ्रष्टाचार नहोस् भन्नको लागि म असाध्यै सतर्क र सचेत छु।
हजुर,
मलाई जहाँसम्म लाग्छ मैले त धेरै सेवाग्राहीहरूसँग पनि मैले अनुरोध गरिराखेको छु, धेरै सम्बन्धित सरकारवालाहरूसँग पनि भनिराखेको छु, यदि कहीँ कतैबाट हामी जनप्रतिनिधिबाट, कुनै कर्मचारीबाट, कुनै प्राविधिकहरूबाट त्यस्ता भ्रष्टाचार जन्य कार्यहरू भएको देख्नुहुन्छ भने मलाई जानकारी गराउनुहोस् भनेर भनेको छु। म कहाँ आएको छैन।
हजुर।
सकेसम्म मैले त तपाईँको मिडिया मार्फत तपाईँलाई पनि भन्छु, मिडियाकर्मी कहाँ पनि आउन सक्छन् त्यस्ता किसिमका गुनासाहरू।
हजुर।
त्यस्तो आउँछ तपाईँ कहाँ भने मलाई भनिदिनु होला, मलाई जानकारी गराइदिनु होला। ती भ्रष्टाचारका क्रियाकलापहरू चाहिँ हाम्रो लुङ्ग्री गाउँपालिकामा पूर्ण रूपले बन्द गर्नुपर्छ भन्ने मान्यताका साथ म आएको हो।
यो राम्रो काम गरेका कर्मचारीहरूलाई प्रोत्साहन गर्न कतिको आवश्यक देख्नुहुन्छ?
त्यो गर्नुपर्छ।
यो पालिकाभित्र पनि अवश्य पनि कसैले त राम्रो गरिराख्नु भएको छ।
हो, अब राम्रो काम गर्ने कर्मचारीहरूलाई पुरस्कृत गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ। नराम्रो काम गर्ने, कामै नगर्ने, भ्रष्टाचारतर्फ हात बढाउन खोज्नेलाई दण्डित गर्नुपर्छ, निलम्बनै गर्नुपर्छ भन्ने मैले ठान्छु।
हजुर।
त्यस कारणले गर्दाखेरि हामीले यो गएको यो गाउँपालिकाको यो हिउँदे अधिवेशनमा पनि हामीले दुईजना कर्मचारीलाई, राम्रो काम गर्ने दुईजना कर्मचारीहरूलाई हामीले पुरस्कृत पनि गऱ्यौँ, सम्मान पनि गऱ्यौँ र अरू कर्मचारीहरू पनि धेरै राम्रो काम गरिरहनु भएको छ।
हजुर।
एकैचोटि सबैलाई सम्मान गर्न, पुरस्कृत गर्न अलि समस्या हुने भएकोले हामीले क्रमिक रूपमा राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने योजना बनाएका छौँ। त्यस कारणले गर्दाखेरि कर्मचारीहरूलाई प्रोत्साहन नगरिकन उहाँहरूलाई चाहिँ अलिकति पुरस्कृत गर्ने, प्रशंसा गर्ने, सम्मान गर्ने कार्यक्रम नगरिकन उहाँहरूमा पनि त्यो किसिमको अलिकति जागर बढ्दैन कि भन्ने लाग्छ मलाई। त्यस कारणले अहिलेसम्म जसरी जागरका साथ काम गरिरहनु भएको छ मैले प्रशंसा नै गरिरहेको छु। केही एकाध कर्मचारीहरूमा त्यो खालको समस्या होला,
हजुर।
एकाध कर्मचारीले त अब गाउँपालिका नै असफल बनाउने, अध्यक्षलाई असफल गराउने नियत बोकेका पनि केही हुन सक्छन्। मैले ठ्याक्कै यही हो भनेर देखेको त छैन, त्यस्तो हुन सक्छन् कहीँ कतै कुनाहरूमा। तर अधिकांश कर्मचारी साथीहरूले चाहिँ राम्रो स्पिडका साथ काम गरिरहनु भएको छ। गाउँपालिकाले सकेसम्म सफल बनाउनुपर्छ, सेवाग्राहीलाई दुःख दिन हुन्न भन्ने मान्यता साथ काम गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हामी यो राम्रो काम गर्नेले पुरस्कृत गर्दै आएका छौँ र अझै पनि गर्छौँ। र यो कार्यक्रम मार्फत पनि म हाम्रो गाउँपालिकाका अधिकांश कर्मचारीहरूको कार्य प्रगतिप्रति म प्रशंसा गर्न चाहन्छु।
युवाहरूको समग्र विकासका लागि गाउँपालिकाबाट के पहल गर्नुभएको छ यो लुङ्ग्री गाउँपालिकाभित्र?
अब युवाहरूको विकासको लागि अब हामी गाउँपालिकाका जनप्रतिनिधि कर्मचारीहरू असाध्यै चिन्तित र गम्भीर हुनुपर्ने अवस्था नै छ, त्यो हामी भएकै छौँ।
हजुर।
र अलिकति यो सबभन्दा बेरोजगारको अवस्था छ। थुप्रै युवाहरू विदेश नगएर अब सुखै छैन, स्वदेशमा पालिकामा रोजगार पाउने अवस्था असाध्यै कमजोर छ र यो रोजगारीको अवस्था सिर्जना गर्ने गाउँपालिकाको एउटा गाउँपालिकाको पहल प्रयासले मात्रै अलि सम्भव पनि हुँदो रहेनछ।
हजुर।
यो एउटा सङ्घीय प्रदेश सरकारले नै एउटा नीति बनाएरै सकेसम्म युवा पलायनले रोक्नको लागि योजना बनाउनै पर्छ। र लुङ्ग्रीको हकमा अब युवाहरू असाध्यै अब भौतारिरहेको अवस्था छ र युवा लक्षित कार्यक्रमहरू बनाउनको लागि युवाहरूको पनि सहभागिता, संलग्नता अनिवार्य भएको हुनाले पनि हामीले अहिले यो 2 महिना अगाडि मात्रै हामीले एउटा लुङ्ग्री गाउँपालिका गाउँ युवा परिषद गठन गरेका छौँ। र त्यो गठन गरिसकेपछि मैले त्यसमा आबद्ध साथीहरूलाई अब युवाहरूका सुझाव, सल्लाह, धारणाहरू पनि सङ्कलन गर्नुहोस् र आउने बजेटमा के के गर्न सकिन्छ, हाम्रो बजेटको क्षमताको आधारमा के के गर्न सकिन्छ कोसिस गरौँला र उपल्ला निकायहरूमा पनि हामी त्यही किसिमले पहल गरौँला। युवा साथीहरूलाई चाहिँ तपाईँहरूले अलि सहभागी गराउनुहोस् र उहाँहरूको सुझाव, सल्लाह, आशा, अपेक्षालाई सङ्कलन गर्नुहोस् भन्ने कुरो भइरहेछ। यो युवाको समस्या चाहिँ अब मलाई लाग्छ लुङ्ग्रीमा मात्रै नभएर अधिराज्यकै समस्या हो। यसलाई सम्बोधन गर्नको, व्यवस्थापन गर्नको लागि हामी सबै सङ्घ, प्रदेश र स्थानीय सरकारहरू गम्भीर भएर लाग्नुपर्छ भन्ने मैले बुझेको छु।
अध्यक्षज्यू, हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइपुगेका छौँ। अन्त्यमा यहाँले भन्नै पर्ने कुराहरू मैले सोध्न छुटाएको धेरै हुन सक्छ, के छन् राखिदिनुहोस् न समग्रमा।
अब लगभग लगभग कुराहरू अब केही आए केही बाँकी नै होलान्। अब अलिकति अहिले हामी यो आर्थिक वर्षको लगभग लगभग अन्तिम अन्तिम चरणमा प्रवेश गरिरहेका छौँ। यो अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा पनि एकाध केही योजनाहरू सम्झौता गर्न बाँकी छन्। योजनाहरू सम्झौता गरेर कार्यान्वयन गर्न अझै पनि बाँकी छ। त्यस कारणले गर्दाखेरि अधिकांश त भ्याइसकेका छन् सम्झौता, तर सम्झौता गरेकाले पनि काम कतै सुरु नगरेको अवस्था पनि मैले देखिरहेको छु। त्यस कारणले गर्दाखेरि आम लुङ्ग्रीवासी जनसमुदायहरूलाई हाम्रो लुङ्ग्री गाउँपालिकाबाट, सङ्घबाट, प्रदेशबाट विनियोजन भएर आएका बजेट योजनाहरू यथाशीघ्र कार्यान्वयन गरी सम्पन्न गरेर भुक्तानी लिनको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमपछि हाम्रो कार्यपालिका बस्दैछ, कार्यपालिका पनि छलफल होला। अब नयाँ योजना बनाउने, नयाँ कार्यक्रम, नयाँ बजेट बनाउने समय पनि आइरहेछ। त्यस कारणले गर्दाखेरि त्यसको लागि पनि अब कहाँ कहाँ कसको बढी आवश्यकता के के हुन्, सम्बन्धित वडामा गएर सम्बन्धित वडाका टोलहरूमा, बस्तीहरूमा त्यहाँ योजना तर्जुमा कार्यक्रमहरू हुन्छन्, योजना सङ्कलन गर्ने कार्यक्रमहरू हुन्छन्, त्यहाँ गएर टिपाउनको लागि म अनुरोध गर्न चाहन्छु। र यहाँ आएर योजना तर्जुमा समितिले पनि प्राथमिकरण गर्छ। प्राथमिकताको आधारमा योजनाहरू बनाउने, बजेट बनाउने काम हुन्छ। यसमा यहाँहरूको सबैको लुङ्ग्रीवासी जनसमुदायहरूको सक्रिय सहभागिता होस् भन्ने म चाहन्छु।
हस्, धन्यवाद सर। महत्त्वपूर्ण समयको बावजुद पनि हजुरले यो अमूल्य समय हाम्रो लागि उपलब्ध बनाइदिनु भयो। यहाँलाई धेरै धन्यवाद र यहाँको उत्तरोत्तर प्रगतिको पनि कामना छ।
लामो समयदेखि अब रेडियो जलजलाले मसँग अन्तर्वार्ता ल्याएको छ। रेडियो जलजला र यहाँलाई पनि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
हस् सर, धन्यवाद।
धन्यवाद, नमस्ते।